मंगलबार प्रतिनिधि सभामा उपप्रधानसहित विभिन्न मन्त्रालय सम्हालेका मन्त्रीहरू लक्षित बजेट बहस भयो। छलफलका क्रममा गृह तथा उप प्रधानमन्त्री रवि लामिछाने र भौतिक पूर्वाधार तथा यातायात सहितका उप प्रधानमन्त्री रघुवीर महासेठ निशानामा परे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्देनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट विनियोजनप्रति चर्को असन्तुष्टि व्यक्त गरे। मन्त्री रघुवीर महासेठले मनलाग्दी तरिकाले बजेट विनियोजन गरेको र सांसदहरुको बेवास्ता गरेको भन्दै लिङ्देन आक्रोशित रूपमा देखिए।
सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो। मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने।
लिङ्देन यतिमै रोकिएनन्। आफू धेरै नरिसाउने मान्छे भए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पुस्तिका हातमा परेपछि रिस थाम्न नसकेको भन्दै रोस्ट्रममै उभिएर विनियोजन पुस्तिका नै च्यातिदिए।
अब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु।
अझै रोचक दृश्य त के थियो भने लिङ्देनले सरकारको आलोचना गर्दै गर्दा नेपाली कंग्रेसका सांसदले टेबल ठोकेर समर्थन जनाएका थिए।
सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ, यो देखिने कुरा हो, कसरी सकिन्छ?
बजेटसँग असन्तुष्ट अर्का सांसद हुन् अमरेश कुमार सिंह। स्वतन्त्र सांसद सिंहले पनि बजेट विनियोजनप्रति असन्तुष्ट व्यक्त गर्दै शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा अत्यधिक बजेट लगेको तर अन्य सांसदको क्षेत्रलाई अन्याय गरेको सिंहको गुनासो छ। उनले बजेट पारित गर्ने दिन बहिष्कार गर्ने चेतावनी दिएका छन्।
मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु। प्रधानमन्त्रीको रुलिङ भएन भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु।
सांसद हृदयराम थानीले कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए संसद भवन र भौतिक पूर्वाधार मन्त्रालय घेराउ गर्ने चेतावनी दिएका छन्। कर्णाली प्रदेशलाई सरकारले उपेक्षा गरेको भन्दै थानी आक्रोशित भएका हुन्।
कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो। त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ।
अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको आर्थिक वर्ष 81-82 को बजेटप्रति सत्ताको प्रमुख घटक नेकपा एमाले समेत असन्तुष्ट छ।
मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिँगै देशको हुन्छ। सांसद पनि सिङ्गो देशको हुन्छ। त्यो सिङ्गो देशलाई बोक्ने ल्याकत देखाउन सकिन्छ कि सकिन्न त्यो आफूमा भर पर्ने कुरा हो र त्यो तपाईँ हाम्रो कामले, सांसदका अभिव्यक्तिले, मन्त्रीका कामहरूले ती कुराहरूलाई व्यक्त गर्छ। म भौतिक योजना मन्त्रालयबारे यहाँभन्दा बढ्ता टिप्पणी गर्न चाहन्न।
अन्य दलहरू भने मन्त्रालयगत बजेटको केस्रा केस्रा केलाएर चर्को असन्तुष्टि जनाइरहेका छन्। मंगलबारको छलफलमा गृह मन्त्रालयको बजेट र नीतिको पनि आलोचना भएको छ।
गृह मन्त्रालयको पनि चालु खर्च 1 अरब 10 करोड वृद्धि भएको स्थिति छ। त्यसपछि यो सार्वजनिक जग्गादेखि लिएर सुशासन कायम गर्ने सन्दर्भमा गृह मन्त्रालयले जुन स्पष्टता प्रस्तुत गर्नुपर्ने हो त्यो स्पष्टता प्रस्तुत गरेको स्थिति छैन।
आएको छ। तर संसदमा जति नै विरोध भए पनि वा रचनात्मक सुझाव आए पनि बजेट जस्ताको तस्तै बहुमतले पारित गर्ने निश्चित छ।